Hello guys, good morning, नमस्ते फ्याफुल्ला। के छ गाइज हजुरहरूको खबर? मेरो चाहिँ एकदमै ठिकै छ। अनि आज चाहिँ म बिहान बिहानै भन्दा नि 7 बजिसकेको छ अहिले। म चाहिँ घुम्नको लागि निस्किँदैछु। घुम्नको लागि भन्दा पनि पहिला म चाहिँ मेमेकोमा जाँदैछु। मेरो मेमेको भेटेर सँगै घुम्नु जाँदैछु। अनि भिडियो चाहिँ कस्तो हुन्छ हेरेर साथ दिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। साउदीमा चाहिँ यस्तो छ गर्मी चाहिँ बिहान 7 बजी पनि यस्तो घाम टन्टलापुर लागिरहेछ। यस्तो छ यता। अनि हामीले काम गर्ने हाम्रो रुम चाहिँ यता हो, यो पराको, र काम गर्ने ठाउँ चाहिँ यता हो हाम्रो। र हामी चाहिँ जाँदैछौँ यतातिर, यता अगाडितिर। अनि यहाँ मेरो साथी पनि छ। मुर्गन, ल कहाँ जाँदैछौँ हामी भन्थ्यौ? ल गाइस, हामी लगभग पुगेर अथवा देखाउने ठाउँ केही भेटियो भने बाटो बिचमा हजुरहरूलाई म भिडियो देखाउने नै छु। अब भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनु होला गाइज। यो प्लेन उडेको देख्दाखेरि चाहिँ माथि एकदमै घर जानु जाउँ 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 लाग्छ। अनि आज चाहिँ हामी चाहिँ किन घुम्न जाँदैछौँ भने हाम्रो चाहिँ ईदको बिदा 3 दिनको छुट्टी दिएको छ, त्यसैले गर्दाखेरि हामी चाहिँ घुम्न जाँदैछौँ। अनि आज घुम्न जान्छौँ, भोलि अब भयो भने भोलि पनि जान्छौँ र पछि चाहिँ आराम गर्छौँ होला। यस्तै हो गाइज, परदेशी जिन्दगी बल्ल बल्ल छुट्टी हुँदाखेरि यसो घुमघाम त गर्नैपर्छ। गाइज हेरौँ है त यो मरुभूमिको देशमा हरियाली, यस्तो हरियाली छ। हेरौँ यहाँनिर बाटो पुरै ढाक्ने गरी हरियाली। तर यो सबै यो चाहिँ खजुरको बोट है गाइजहरू, यो खजुरको बोट सबै। अनि यहाँ यस्तो दामी फुल फुलिरहेछ यहाँ। गाइज हामी चाहिँ जाँदैछौँ मेमेलाई भेट्नलाई, लगभग अब पुग्न पुग्न लाग्यौँ। ल है गाइज, हामी चाहिँ मेमेकोमा आइसक्यौँ। अब यहाँ मेमे आउँदै हुनुहुन्छ। यस्तो छ यहाँनिर नि यस्तो दामी फुल फुलिरहेछ, दामी फुल फुलिरहेछ। तर बिहानको 7 बजे 7:30 बजी घाम चाहिँ यस्तो लागिसकेको छ यहाँनिर चाहिँ।
मैले चाहिँ यो भिडियो गर्नुभन्दा अगाडि कामको भिडियो अलिकति गरेको थिएँ। त्यो भिडियो पनि यहाँ राख्नेछु, क्लिप, थोरै क्लिप हेरेर साथ दिनु होला।
गाइज हाम्रो चाहिँ काम मात्र हुँदैन, कहिलेकाहीँ यसरी पार्टी नै हुन्छ। अर्के Marcelo सुपिना Ira Marcelo.
Hello to your vlog. هذا vlog.
दुईजना सबै। Randy
Ini mah bapaknya.
Koi Selim.
Diam ya.
अच्छा
حلو ده التاني. حلو
بسم الله.
مفيش غير بلال في القعدة يا عم، عندك حربي وعندك أحمد مزعلك معايا إيه؟
هو بيحبك بيحبك يا
مش عارف أنا والله. يا عم لا ما يحبنيش يا عم.
بموت فيه.
خلاص
ممكن 3 minutes.
ما في مشكلة، ما في 3 minute، ما في 1 minute.
5 بس. 100 100.
यता चाहिँ मुजुरहरू हुनुहुन्छ। खलास। ल है गाइस, अब चाहिँ 3 दिनको लागि चाहिँ छुट्टी गर्यो कामबाट। ए कामबाट छुट्टी गर्दा चाहिँ बिहान उज्यालो पनि भइसकेको छ।
مستر بلال.
मिस्टर बेलाल कलाम से हाई। ल है सन स्पालाई 3 दिनको लागि छुट्टी गरियो। अब गाइस हेर्नु बाहिर चाहिँ यस्तो घाम लागिसकेको छ। यता चाहिँ अब ईदको के यिनीहरूको सल्लाह पर्ने बेला भइरहेछ। यस्तै छ गाइस। अब चाहिँ लाग्नुपर्ने हुन्छ रुमतिर। गाइस
سكر.
भिडियो हेर्दै गर्नु होला के कस्तो लाग्छ। यो चाहिँ हेर्नु गाइस, अब चाहिँ हामी चाहिँ कामलाई छुट्टी गरेर लाग्यौँ। अब यहाँ चाहिँ अब के हो यिनीहरूको त्यति थाहा छैन। बिहानको उज्यालो भइसकेको छ। हेर बिहान भएपछि कस्तो धेरै रमाउँछ यो चराहरू। अब दिउँसो भएपछि घाम लाग्न थालेपछि सबै कहाँ जान्छ जान्छ गर्मीले। अहिले ल हामी चाहिँ मेमेको आइसकेको छौँ है, मेमेलाई भेट्नलाई। ल फेरि पनि अब भिडियो हेर्दै गर्नु होला, पुरा भिडियो के कस्तो हुन्छ। खरायो खरायो पनि फालेको रहेछ मेमेले यहाँ त।
وقعوكم السنة.
ल है गाइस, हामी चाहिँ मेमेको रुममा आएर यता मादल बजाउँदै हुनुहुन्छ मेमे।
यो छुट्टीको हो कि
ल अर्को पनि दिनु।
अब नखिच हो भिडियो। यो तल टेक्दा फेरि बज्दैन कि भाइ।
ल है गाइस, हामी चाहिँ घुम्न बाहिर निस्किसकेको छौँ। यता मेमे हुनुहुन्छ। ल मेमे, ल हामी कता जाँदैछौँ भन्दिनँ।
आज हामी चाहिँ अब ईदको दिन अब नातिहरू पनि सबै भेट्न आएको थियो, भतिज हामी सबै चाहिँ अब एकछिन बाहिरतिर यो वाडी नामार वाटरफलतिर जाउँ भनेको। तिनवटा ट्रेन चाहिँ चेन्ज गरेर जाने हो। अब भिडियोहरू बन्दै गर्छ, सुकराज तामाङ युट्युब च्यानलको भिडियोहरू चाहिँ हेर्दै गर्नु होला है त।
अनि हामी यता साथीहरू छौँ, यता अङ्कल हुनुहुन्छ। ओके ल गाइस, हामी चाहिँ हिँड्दै जाँदैछौँ। अहिले थोरै अगाडिदेखि चाहिँ ट्रेनमा जानुपर्ने हुन्छ। त्यही भएर भिडियो चाहिँ हेर्दै गर्नु होला, के कस्तो हुन्छ, लाइक पनि गरिदिनु होला। ल गाइस, साउदीको भ्यू चाहिँ यहाँदेखि चाहिँ खतरा देखिनुहुन्छ। पकड्दा उर्किनु थोरै
5 नम्बर हो त्यो पत्ला भनेको यो देखि पनि अझै उतै ऊ यो पर त्यो
नजिक गएर हेर्नु नपाए पनि
मामला त्यो।
यहाँबाट यसो जुम गरेर हेर्नु पऱ्यो, नजिक गएर त हेर्नु पाएको छैन। कुनै दिन टाइम मिल्यो भने जानुपर्छ। ए गाइस, साउदी घाम चाहिँ अहिले 40-42 डिग्री मात्र छ आजभोलि चाहिँ। अहिले बेलुकाको 3-4 बजी पनि 40 डिग्री छ।
गाइज हामी चाहिँ गाडीबाट आइसकेको छौँ। यहाँ चाहिँ मेट्रो स्टेसनमा आएको छौँ। अब चाहिँ हामी मेट्रोमा जाने हो घुम्नको लागि चाहिँ। हामी चाहिँ टन्नै छौँ यता सबैजना, धेरैजना छौँ, 8-9 जना छ।
कस्तो दिएको छैन यार दाजुहरू, होइन?
हेर्दै गर्नु होला।
फेरि
ल गाइज हामी चाहिँ मेट्रो स्टेसन आइसकेको छौँ। ल सबैजनालाई हेलो भनिदिनु। अब चाहिँ हामी मेट्रो स्टेसन जाँदैछौँ। के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला गाइज। हामी चाहिँ ट्रेन स्टेसन आइसकेको छौँ। अनि ट्रेन स्टेसनको सेटिङ यस्तो रहेछ।
भइहाल्छ नि। ल गर्दै क्या पैसा थियो त मेरो यार।
यताबाट दिनु मिल्दैन हाम्रो।
कति
चाहिँ ट्रेन पर्खेर बसेको छौँ
पुरा सब ग्रुपिङ आमा त यो
सबैजना यता ट्रेन पर्खेर बसिरहेको छौँ। कति हामी चाहिँ 9 जना छौँ। अब ट्रेन चाहिँ पर्खिरहेको छ, मेट्रो चाहिँ कतिखेर आउँछ हेर्दैछौँ। हाम्रो चाहिँ मेट्रो आइसकेको छ,
King Saud University.
फोटो खिच्नलाई
मेट्रोमा बसिसकेको छौँ।
تغلق الأبواب.
आउँछ छैन?
अब
Doors closing.
आउँछ ए ल कति ल
जानुपर्ने हुन्छ हामी चाहिँ मेट्रोमा।
المحطة التالية هي وزارة
टाइम छ हौ।
ल मेमे
التعليم. في هذه المحطة يمكنكم التبديل إلى المسار الأخضر.
मान्छे छ त पऱ्यो कि कामहरू
हामी चाहिँ मेट्रोमा जाँदैछौँ।
The next station is Ministry of Education.
First experience
Please change here for Green Line.
Saudi आएर first experience मेट्रोमा Guys. मेट्रोमा हामी चाहिँ
हामी चाहिँ है दामी आउँछ नि यार।
चट्टसित जाँदैछौँ। मेमे ल यता बोल्दिनँ केही भिडियोमा।
आज हामी मेरो चाहिँ सेकेन्डचोटि हाम्रो मेट्रोमा चाहिँ जाँदैछौँ। हामी तिनवटा मेट्रो चेन्ज गरेर जान्छौँ हाम्रो स्टेसन। आज हाम्रो नातिहरू पनि छ, रमाइलो हुन्छ। आज हामी वाटरफल जाँदैछौँ।
मेरो चाहिँ साउदी आएर मेट्रोमा, साउदी आएर होइन मेट्रोमै फर्स्ट टाइम हो एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स। भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ।
المحطة التالية هي وزارة التعليم.
अनि यस्तो छ यहाँ चाहिँ हामी चाहिँ धेरैजना छौँ।
في هذه المحطة يمكنكم التبديل إلى المسار الأخضر. ستفتح الأبواب من الجانب الأيسر.
ल गाइज भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ।
Next station, Ministry of Education. Please change here for Green Line. Is King Abdulaziz Road.
ल है Guys मेट्रोको एक्सपिरियन्स।
फर्स्ट क्लासमा पो चढेछ त, के छैन केटीहरू क्लासमा चढेछ क्या हामी त,
यो केटीको क्लास हो।
त्यही त नि।
अनि हामी त फेरि
यो त उल्टो होइन छ त,
केटाहरू पनि छ नि।
घुमाउँछ मलाई त।
المحطة التالية هي طريق الملك عبد العزيز.
तर केटी छैन त्यही भएर हो।
सबै उल्टो हुने रहेछ होइन मान्छे।
ستفتح
ल है गाइज एकदमै
बोल बोल बोल।
भयो भयो,
05मा आउनुपर्छ के। ल भित्र त यस्तो दामी रहेछ हेर, भित्र दामी
दामी देखाउँदो रहेछ है भित्र।
ए छिटो छिटो आउने रहेछ स्टेसन।
स्टेसन स्टेसन छिटो छिटो आउँछ सोल्टी।
नजिक नजिक रहेछ नि त।
ट्रेनमा भएर
यहाँ चाहिँ अन्डरग्राउन्ड रहेछ,
يمكنكم التبديل إلى المسار الأزرق.
अन्डरग्राउन्डमा।
Next station, STC.
मलाई त खिच्नै आउँदैन।
Please change here for Blue Line.
यहाँ नि अब स्टेसन आयो।
ल गाइज अब चाहिँ हामी चाहिँ झर्ने बेला आउनु लाग्यो।
त्यही त नि।
ल गाइज हामी चाहिँ मेट्रोबाट चाहिँ ओर्लेर गाडीमा जाँदैछौँ। यता माथि यो मेट्रोको बाटो छ। अनि हामी चाहिँ तलबाट मेट्रोमा जाने भएकोले गर्दाखेरि गाडीमा जाँदैछौँ थोरै।
गाडी नम्बर वाटरफल
साथीहरू चाहिँ अगाडि जाँदैछ, हामी चाहिँ वाटरफल जाँदैछौँ सानो सानो।
هذا جيت ديركي ولا بارت لك داود يا دوامي دكي دا لغا غم شان بخر دا وسط وأنا اتراجع كيرو بيبو سغورو
यता पछाडि चाहिँ मेमे र अङ्कल हुनुहुन्छ।
उधर आगे है ना गाड़ी चाचा, वो आगे।
अङ्कल ल गाइस अब चाहिँ हामी चाहिँ आइपुग्न लागेको छौँ।
हामी पुग्न आँट्यो अब चाहिँ पार्कमा।
मान्छे चाहिँ एकदमै धेरै आउँदो रहेछ, तर के कस्तो हुन्छ हेर्दै गरौँ। यस्तो छ
वाडी वाडीनामा वाटरफल मेनमेड
वाडिनामा वाटरफल अरे, अब यो साउदीमा वाटरफल।
साउदी सरकारले बनाएको
अनि यता जाउँ, एकदमै मान्छे चाहिँ धेरै छ, भिडभाड।
माथि भ्यू टावर
यता यस्तो छ है, यो चाहिँ भ्यू टावर होला पक्कै पनि। माथि चढेर भ्यू हेर्ने यसो। ल भिडियो हेर्दै गर्नु होला। गाइस मान्छे चाहिँ एकदमै धेरै आएको छ, धेरै देखिरहेको छ, तर ठाउँ चाहिँ कस्तो छ हेरौँ। अब ठाउँ पनि राम्रै छ कि भन्ने आश गरेको छ।
म पनि दामी छ त हौ। पानी
हेरौँ अब
त यो बङ्गाली
यहाँ चाहिँ यस्तो पानी थुनेर उ गरेको रहेछ, बनाएर चाहिँ ऊ पर वाटरफल चाहिँ यता पर देखिरहेको छ। वाटरफल त सानो सानो छ, हेर्दै गर्नु होला भिडियो। एकदमै मान्छे चाहिँ धेरै छ। यता पो पहाड छ, ए एकदमै डान्स भइरहेछ। यस्तो रहेछ यहाँ चाहिँ रमाइलो। यता यस्तो छ। अब हाम्रो चाहिँ मेन टार्गेट चाहिँ यो परको वाटरफल छ। ल गाइस यहाँ चाहिँ माछाहरू पनि रहेछ, एकदम टन्नै माछाहरू रहेछ। यहाँ चाहिँ हाँसहरू पनि टन्नै रहेछ। क्या दामी खेल्दै रहेछ हाँस। गाइस हामी चाहिँ वाटरफल चाहिँ आइसकेको छौँ नजिकै, तर त्यहाँ पर नजिक चाहिँ जानु नदिँदो रहेछ। अब हेरौँ त्यहाँ पर चाहिँ यसरी यो गाडीले मान्छेहरू खेदाइरहेको छ, त्यो गाडीले नजिक जानु नदिँदो रहेछ त्यो वाटरफलको फेदतिर चाहिँ। अब हेर्दैछौँ कहाँसम्म जानु दिन्छ, कहाँसम्म जानु दिन्छ, जान्छौँ।
पर खै
वाटरफल चाहिँ त्यो त छ, तर मान्छे चाहिँ जानु दिइरहेको छैन।
कताको
त्यो गाडी सेक्युरिटी रहेछ। हामी चाहिँ आइपुगिसकेको छौँ नजिकै, तर यो चाहिँ यता पारिपट्टि छ। तर यो पारिपट्टि जानु पुलिसले पनि त्यहाँ खेदाइरहेको छ, जानु नदिँदो रहेछ। यसरी खेदाइरहेछ मान्छे। अनि सेक्रेटरीहरू चाहिँ जानु नदिँदो रहेछ नजिक चाहिँ। अनि यो जानको लागि पनि यता परबाट धेरै टाढाबाट घुमेर जानुपर्ने छ यताबाट। त्यही भएर हामी चाहिँ नजिकबाट गयौँ न, यतैबाट फोटो भिडियो खिच्ने भयो। यहाँदेखि यस्तो छ वाटरफल चाहिँ, जस यतिको वाटरफल यस्तो ठाउँमा ठिक ठिकै हो, राम्रै बनाएर छ यतिको, तर नजिक चाहिँ जानु नदिँदो रहेछ। त्यही हो, अरू ठाउँ कतै गयो भने गर्नेछौँ, त्यो गर्नेछु, हेर्नु होला। तर मान्छे चाहिँ एकदमै धेरै धेरै नै आउँदो रहेछ। अब अहिले ईदको छुट्टी भएकोले गर्दाखेरि नै होला सबैको यस्तो धेरै छ मान्छेहरू चाहिँ। अनि नजिक जानु नदिएकोले गर्दाखेरि हामी चाहिँ यहीँबाट फोटो भिडियो लिन्छौँ र फर्किनेछौँ। त्यो एउटा ऊ हो भने वाटरफल झर्ना, अनि पानी चाहिँ एकदमै यहाँ धेरै जम्ने ठाउँमा आएको छ, यत्रो पुरै पानी, यो पानी पानी जम्ने ठाउँमा आएको रहेछ। अनि यहाँ चाहिँ एकदमै धेरै माछाहरू पनि रहेछ। भिडियोमा त खासै राम्रो देखिएन होला माछाहरू, अलिअलि छ। माछाहरू चाहिँ टन्नै रहेछ। हामी चाहिँ आइसक्यौँ फर्केर। हामी चाहिँ यता पर गएर आएको हो। अहिले चाहिँ रात परिसक्यो। अनि अब चाहिँ हामी चाहिँ गाडी पर्खिरहेको छौँ। अब मेट्रो स्टेसनसम्म चाहिँ गाडीमा जानुपर्ने हुन्छ। अनि मेट्रो स्टेसनमा यो गाडीमा गएर फेरि मेट्रोमा जानुपर्ने हुन्छ।
गाइस हामी चाहिँ अर्को ठाउँ घुम्न आइसकेको छौँ फेरि। यहाँ चाहिँ अब यस्तो यस्तै छ। अब मोबाइलको चार्ज पनि खासै धेरै छैन, के कति चार्ज ल्याएको छ त्यतिसम्म भिडियो गर्नेछु, हेर्दै गर्नु होला। चाहिँ के छ थाहा छैन खासै, तर जे होस् मान्छे चाहिँ एकदमै धेरै छ।
ग्लोबल सिटी हो, global city, blue bird world city.
अनि यहाँ चाहिँ बडी बिल्डर कि के अरे यो स्ट्याचु, यहाँ पनि लुटतन्त्र हुँदछ है। 1 रुपियाँको पानीलाई 2 रुपियाँ।
लामो भएकोले गर्दाखेरि म पार्ट 1 पार्ट 2 बनाउनेछु। पार्ट 2 पनि आउनेछ एक दुई दिनमा, हेरेर साथ दिनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। अर्को पार्टमा भेट्नेछौँ गाइस।